दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका संयुक्त खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा लाइक, शेयर, यदि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, मितेरी सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसका उपसभापति तथा पूर्व मन्त्री धनराज गुरुङले बयान दिएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा बुधबार दिनभर उनलाई सहकारी ठगीको विषयमा सवाल जवाब गरिएको थियो। सीआईबी प्रमुख एआईजी दीपक थापाले पूर्व मन्त्री गुरुङसँग बयान लिएको बताएका छन्। बयानका क्रममा धनराज गुरुङले सहकारीको पैसा हिनामिनामा आफ्नो संलग्नता नभएको बताएका थिए। यसैबीच सीआईबीले सहकारी ठगी सम्बन्धी आएका विभिन्न प्रश्न तथा आशंकाहरूका बारेमा धनराज गुरुङसँग कागज गराएको छ। मितेरी सहकारीको 14 करोड हिनामिनाको आरोप लागेका गुरुङले आफूले सहकारीबाट ऋण नलिएको पनि दोहोऱ्याएका छन्। पूर्व पत्नीको हैसियतको ज्योति गुरुङले लिएको ऋणको किस्ता तिरिदिएको उनको भनाइरहेको थियो। सीआईबी प्रमुख थापाले भने बयानका क्रममा उहाँले पूर्व पत्नी ज्योतिसँग डिभोर्स गर्ने क्रममा सहकारीको ऋण तिरिदिने र यस बापत ज्योतिले कुनै अंश दाबी नगर्ने सहमति भएको समेत बताएका छन्। थापाले भने सहकारीकै ऋण तिर्नका लागि आफूले धेरैतिर पैसा मागेको र ऋण खोज्न परेको उनले बताएका थिए। पटक पटक गरी ऋण र ब्याज समेत गरेर 84 लाख सहकारीलाई तिरेको धनराज गुरुङले बताएका हुन्। बयानमा भनिएका सबै कुरा पुष्टि नभई अहिले सार्वजनिक गर्न मिल्दैन, तर पहिलो चरणमा सोधपुछ र कागज गर्यौं। उनले भने उहाँलाई कानुनी दायरामा कसरी ल्याउने भन्ने विषयमा अनुसन्धान भइरहेको छ। उनले भने बयानका क्रममा आएका विषय र तथ्यलाई भेरिफाई गरेर पुनः अर्को पटक पनि बयान लिन सकिने एआईजी थापाको भनाइरहेको छ। सीआईबीका अनुसार गुरुङको हकमा कुनै पनि उजुरी प्रहरीमा दर्ता भएको छैन, तर उहाँको पूर्वपत्नी ज्योति गुरुङ विरुद्ध भने मितेरी सहकारीको 14 करोड 81 लाख अपचलन र हिनामिना गरेको आरोप छ। सहकारीको प्रबन्धक उहाँ प्रबन्धक रहेका बेला उनले रकम अपचलन गरेको पाइएको छ। दर्शक यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि 9 घण्टामा 50वटा प्रश्न गरिएको छ। सहकारीको रकम हिनामिना बारे जीबी राईलाई सोध्नुपर्ने रवि लामिछानेले जवाब दोहोऱ्याएका छन्। रूपन्देही प्रहरीको हिरासतमा रहेर सहकारी ठगी मुद्दामा बयान दिन बुधबार 9 घण्टा बसेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई 50 भन्दा बढी प्रश्नको जवाब सोधिएको छ। पोखरामा 3 पटक समय थपेर अनुसन्धानमै राखिएका उनलाई मङ्गलबार रूपन्देही ल्याइएको हो। मङ्गलबार मौखिक बयान सोधिए तापनि बुधबार लिखित बयान लिएको हो। यसैबीच बुटवलको सुप्रिम सहकारीको रकम सङ्गठित रूपमा ठगी गरेको आरोप लागेका पूर्व गृहमन्त्री रवि लामिछानेसँग जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले बुधबार नै बयान सक्ने गरी लामो समयसम्म लिन खोजे पनि साँझ 7 बजेपछि नसकिने भएकाले बिहिबारलाई सारिएको बताइएको छ। आज बिहिबारलाई पनि उनी कार्यालय समयमै बयानका लागि लगिने गरी जिल्ला प्रहरी कार्यालयमा राखिएको रूपन्देहीका एसपी रञ्जित सिंह राठौरले जानकारी दिएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीका न्यायाधिवक्ता प्रेमराज पौडेलले 2 दिन बयान लिए पनि अझै पूर्ण नभएकाले आज पनि बयान लिने जनाएका छन्। पौडेलले प्रश्न सोध्ने क्रम करिब करिब अन्तिम चरणमा पुगेको पनि बताएका छन्। नम्बरिङको काम भएको जनाएका छन्। तर अनुसन्धानमा रहेका अर्का अधिकृतले उनलाई 50 भन्दा बढी प्रश्न सोधिएको जानकारी दिएका छन्। जिल्ला सरकारी वकिलको कार्यालयमा आज लिएको बयानमा सुप्रिम सहकारीको मुद्दा हेरिरहेका इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी विजय पण्डे, जिल्ला न्यायाधिवक्ता प्रेम राज पौडेल र केही अनुसन्धान अधिकृतहरूले रवि लामिछानेसँग सोधपुछ गरेका थिए। हिजो बिहान 10 बजेर 10 मिनटमा जाँदा बयानका लागि सरकारी वकिलको कार्यालयमा लगिएकोमा साँझ 7 बजेसम्म बयान लिएको हो। 2 दिनसम्म जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा दिएको बयानमा रविले सुप्रिम सहकारी प्रकरणमा निर्दोष रहेको दावी गरेका छन्।
उनले सहकारी सम्बन्धी सङ्गठित रूपमा रकम हिनामिनामा आफ्नो संलग्नता नरहेको भन्दै जिकिर गरेका हुन्। बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको विषयमा सङ्गठित ठगी गरेको आरोप लागेका रवि लामिछानेले सहकारीको रकम लैजान आफ्नो कुनै पनि भूमिका नरहेको बताएका थिए। स्रोतका अनुसार सुप्रिम सहकारीको रकम गोर्खा मिडियामा कसरी पुग्यो भन्ने बारेमा सोधिएको प्रश्नमा रवि लामिछानेले यसबारे सम्पूर्ण काम जीवी राईले गरेकाले आफूले जानकारी नरहेको बताएका छन्। यो प्रश्नको जवाब उनले मङ्गलबार र बुधबार एकै प्रकृतिले दिएका छन्। उनले पैसा लैजान कतै निवेदन नदिएको, ऋण नमागेको, रकम हिनामिनामा आफ्नो कसरी संलग्नता हुन्छ भनेर प्रतिप्रश्न गरेका छन्। रविको बयान आज सकेर कास्की प्रहरी समक्ष फिर्ता पठाउने तयार भइरहेको प्रहरीले बताएको छ भने जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता लक्ष्मी खनालले बाँकी बयान बिहिबार सकिएर पठाउन सकिने तर त्यसको टुङ्गो नलागेको बताएकी हुन्। दर्शकबिन यता भने रवि लामिछाने लक्षित योगेश कुमार भट्टराईले कटाक्ष गरेका छन्। मान्छेलाई बाघसँग तुलना गरेर इकोनोमिक्स नबिगारौँ भनेका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले मानिस मानिसकै चित्रमा रहनुपर्ने बताएका छन्। प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले सिंहलाई खोरमा थुनेर स्याल हुँदैन भनी दिएको अभिव्यक्तिप्रति व्यङ्ग्य गर्दै भट्टराईले मानिसले आफू सिंह हुँ भन्ने ठानेपछि बिग्रिने बताएका छन्। जब मानिसले आफूलाई सिंह ठान्छ तब कुरा बिग्रिन्छ। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, मानिसले आफ्नो मौलिक चरित्र गुमाएपछि दम्भी र घमण्डी हुने भट्टराईको भनाइरहेको छ। यसैबीच उसले मानिसको मौलिक चरित्र गुमाउँछ अनि ऊ दम्भी र घमण्डी बन्छ, हिंस्रक बन्छ, कमी काम कमजोरीहरूमाथि जाइ लाग्छ, नियम कानुन मान्दैन, अरूको अस्तित्व अस्वीकार गर्दछ उनले उल्लेख गरेका छन्। सिंहको चरित्र लोकतन्त्रले नस्वीकार्ने उनले उल्लेख गरेका छन्। लोकतन्त्रले यो चरित्रलाई अस्वीकार गर्दछ, त्यसैले मान्छेलाई अझ राम्रो मान्छे बनाऊ, सिंहलाई सिंहकै रूपमा रहन दिउँ, इकोनोमिक्स नबिगारौँ, योगेश कुमार भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्। दर्शक पनि यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बयान लम्बिने भएको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा मंगलबारदेखि भएको बयान बुधबार दिनभरिमा पनि सकिएको छैन। रूपन्देही जिल्लाको बुटोलमा रहेको सुप्रिम तथा बचत ऋण तथा सहकारी संस्थाको रकम गोर्खा मिडिया प्रालीमा लगी ग्यालेक्सी 4K television मार्फत अपचलन गरेको आरोप उनीमाथि अभियोग लागेको छ। बयान नसकिँदासम्म हरेक दिन चलिरहने जिल्ला सरकारी कार्यालय रूपन्देहीले जनाएको छ। सरकारले नियोजित ढङ्गबाट पार्टी सभापति लामिछानेलाई पक्राउ गरेकाले आन्दोलन निरन्तर चलिरहने राष्ट्रिय स्वतन्त्र पार्टीका रूपन्देही जिल्ला सभापति डाक्टर बुद्धि शर्माले बताएका छन्। षड्यन्त्रकारी सरकारका विरुद्ध सबै एकजुट हुनुपर्ने उनले आग्रह गरेका छन्। सत्तापक्षले वास्तविक सहकारी ठगीहरूलाई उन्मुक्ति दिँदै षड्यन्त्र गरी सभापति रवि लामिछानेले पक्राउ गरेकाले देशभर आन्दोलनका कार्यक्रम जारी रहने केन्द्रीय सचिव शङ्कर श्रेष्ठले जानकारी दिएका छन्। उनले बहालवाला सांसदलाई हिरासतमा नराखी अनुसन्धान गर्न सकिने हुँदाहुँदै पनि नियोजित ढङ्गबाट पक्राउ गरिएकोले हिरासत मुक्त नहुँदासम्म आन्दोलन देशभर चलिरहने बताउँदै सहकारी पीडितहरूको पक्षमा रासपाले नेतृत्व गर्ने बताएका छन्। लामिछाने समर्थकले बुधबार भैरवाको लुम्बिनी गेटमाबाट र्याली निकाली देखुटा चोक हुँदै बर्मेली टोलमा आएर समापन गरिएको थियो। राष्ट्रिय झण्डा बोकेर हिँडेका कार्यकर्ता तथा समर्थकले राज्यले लामिछानेमाथि ज्यादती गरेको भन्दै नाराबाजी समेत गरेका थिए। आन्दोलनकर्ता जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीतर्फ जान खोजेपछि केही बेर प्रहरी र आन्दोलनकर्ता बीच तनाव सिर्जना भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता अन्तत सरकारको दबाब थेग्न नसकेर कुलमान घिसिङले लाइन काटेका सबै उद्योगमा बिजुली जोडिदिएका छन्। नेपाल विद्युत प्राधिकरणले आफूले लाइन काटेका सबै उद्योगमा विद्युत जोडेको छ। ठूला 11 उद्योग बाहेक सबैमा लाइन जोडिएकोमा बुधबार राति 9 बजेसम्म ती उद्योगमा पनि जोडिसकिएको हो। विद्युत प्राधिकरणले मङ्गलबार र सबै उद्योगहरूमा लाइन जोड्ने निर्णय गरे पनि 5 मेगावाटभन्दा बढी बिजुली खपत गर्ने उद्योगमा लाइन जोडेका थिए। लाइन जोड्न बाँकी रहेका Hulas steel, Arghakhanchi cement, Ghorahi cement, Triveni spinning mills, Ashok steel, Jagdamba steel लगायतमा भर्खरले बिजुली जोडेको बताइएको छ। आइतबार बसेको मन्त्रिपरिषदको बैठकले लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै काटिएका उद्योगमा 24 घण्टाभित्र लाइन जोड्ने निर्णय गरेको थियो।
यसैबीच मंगलबार बसेको विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले पनि मन्त्रिपरिषदको निर्णय कार्यान्वयन गर्ने निर्णय गरेको थियो। खास गरी उद्योगी र प्राधिकरण बीचको विवादमा अग्रपंक्तिमा देखिएका उद्योगीहरूको लाइन जोडिएको थिएन। बुधबारै डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल नउठाई उद्योगीहरूमा विद्युत जोड्न सरकारले निर्देशन विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले अन्तिम आदेश दिन अस्वीकार गरेको हो। आइतबारको मन्त्रिपरिषद बैठकले टिओडी मिटरको बिलको आधारमा 15 दिनभित्र डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा असुल गर्न र 24 घण्टाभित्र बिजुली काटिएका उद्योगमा लाइन जोड्न निर्देशन दिने निर्णय गरेको थियो। दर्शकबिन, यता भने 15 दिनभित्र पैसा नतिरे उद्योगमा लाइन फेरि काट्ने कुलमान घिसिङले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतको बक्यौदा नतिर्ने उद्योगीहरूको लाइन फेरि काट्ने चेतावनी दिएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै कुलमान घिसिङले 15 दिनभित्र बक्यौदा नतिरे उद्योगीहरूको लाइन फेरि काट्ने चेतावनी दिएका हुन्। मन्त्रिपरिषदको निर्णय अनुसार हालका लागि लाइन काटिएका उद्योगीहरूमा लाइन जोडिए पनि तोकिएको समय सीमाभित्र बक्यौदा नतिरे फेरि लाइन काट्ने कुलमान घिसिङले चेतावनी दिएका छन्। उनले 15 दिनभित्र डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदा उठाउन सरकारले निर्देशन दिएकाले त्यसको कार्यान्वयन आफूले सुरु गरेको भन्दै 15 दिनभित्र तिर्न बाँकी बक्यौदा तिर्न पनि उद्योगीहरूलाई आग्रह गरेका छन्। त्यस्तै उनले उद्योगीहरूले बिजुलीको बक्यौदा 15 दिनभित्र नतिरे त्यसको जिम्मेवारी सरकार र ऊर्जा मन्त्रालयले लिनुपर्ने बताएका छन्। यसअघि पनि नेपाल विद्युत प्राधिकरणले बिजुलीको बक्यौदा नतिरेको भन्दै 3 पटक उद्योगीहरूमा लाइन काटिदिएको थियो। त्यसपछि सरकारकै निर्देशनमा उद्योगमा लाइन जोडिएको थियो। यसपालि पनि त्यही गरिएको भन्दै कुलमान घिसिङले बक्यौदा नतिर्ने छुट कसैलाई पनि नभएर उठाउनुपर्ने बक्यौदा जसरी पनि उठाउने बताएका छन्। दर्शकबिन, यता भने सर्वोच्च अदालतले सरकारसँग लिखित जवाब मागेको छ। मङ्सिर 3 गते दुवै पक्षलाई छलफलमा आउनुपर्ने बताएको हो। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणले काटेको उद्योगको लाइन जोड्ने मन्त्री परिषदको निर्णय विरुद्ध परेको रिट निवेदनमाथि सुनवाई गर्दै लिखित जवाब माग गरेको छ। न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले हिजो उक्त विषयमा सुनवाई गर्दै सरकारसँग लिखित जवाब माग गरेको हो। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलका अनुसार उक्त विवादमा आगामी मङ्सिर 3 गते दुवै पक्षलाई छलफलका लागि बोलाइएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, सिंहदरबार र नेपाल विद्युत प्राधिकरणलाई विपक्षी बनाई मङ्गलबार अधिवक्ता खडानन्द कणेलले रिट निवेदन दायर गरेका थिए। मन्त्रिपरिषदको यही कार्तिक 25 गते बसेको बैठकले विद्युत बक्यौदा तिर्न बाँकी रहेका उद्योगीहरूको प्राधिकरणले लाइन काटेकोमा 24 घण्टाभित्र विद्युतको लाइन जडान गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन परेको थियो। दर्शकबिन, यता भने मोटरसाइकललाई ठक्कर दिएर फरार भएका झाँक्री भुजेल पक्राउ परेका छन्। दुर्घटना गराएर फरार भएका झाँक्री प्रकाश भुजेललाई प्रहरीले पक्राउ गरेको छ। उनलाई प्रहरी वृत्त बौद्धको टोलीले जोरपाटी क्षेत्रबाट पक्राउ गरेको हो। भुजेलले चलाएको बा 19 प 2695 नम्बरको कारले शङ्करपुरमा बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। कारको ठक्करबाट मोटरसाइकल चालक कागेश्वरी मनोहरा नगरपालिका 2 का 38 वर्षीय नारायण नगरकोटीको मृत्यु भएको छ। कारको ठक्करले उनकी श्रीमती किसानु माया नगरकोटी घाइते भएकी छिन्। उनको ग्रान्डी अस्पतालमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, उनकी श्रीमती भेन्टिलेटरमा भएको पनि खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यता भने माओवादीहरू सिंह जस्तै थियौँ, भेडाको भिडमा पसेर भ्या भ्या गर्ने भयौँ भन्दै अब सुध्रिने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले तेस्रो प्रधानमन्त्रीत्व कार्यकाललाई 18 महिनासम्म टिकाउन सकेकोमा खुसी व्यक्त गरेका छन्। बुधबार प्रचण्ड सडककी सत्ता विषय कान्तिपुर कलेक्टलाई सम्बोधनका क्रममा प्रचण्डले धेरै दिन टिक्ला जस्तो नलागे तापनि आफू नेतृत्वको सरकार 18 महिना टिकेर सफल भएको बताएका छन्। मैले राम्रो काम गर्न सक्छौँ या सक्दैनौँ भनेर काम सुरु गरेका थिएँ, तर 18 महिनामा केही राम्रो काम गरेँ। मैले प्रधानमन्त्रीको शपथ लिँदा मलाई यसपटक चुनौती र अवसर दुवै रहेको ठानेको थिएँ। म राम्रो गर्ने प्रयास गर्नेछु, नराम्रो गर्दिनँ। सरकार कति दिन टिक्छ थाहा थिएन। 1-2 महिनामै जान सक्नेतर्फ पनि सचेत नै थिएँ। मेरो त 32 सिट मात्रै थियो नि। उनले भने जादु भने पनि म्याजिक भने पनि रियालिटी त्यही हो। त्यसकारण धेरै टिक्ला जस्तो लाग्दैन थियो। 1 महिना भए पनि राम्रो गरेर छोड्छु, 2 महिना भए पनि राम्रो गरेर छोड्छु भनेको थिएँ। प्रचण्डले भने 18 महिना टिकुला जस्तो ठुला कुरा भयो।
त्यो 18 महिना मूलभूत रूपमा सफल भयो। प्रचण्डले त्यस क्रममा सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमालेका नेता र प्रधानमन्त्री जहाँ जाँदा पनि विरोध र कालो झण्डा भेटिरहेको पनि बताएका थिए। र आफूले भने जहाँ जाँदा पनि जनताको माया र सम्मान पाइरहेको प्रचण्डले दावी गरे। प्रचण्डले साँच्चीकै परिवर्तन चाहेको थियो भने जनताले बुझेको जिकिर गरेको बताएका छन्। अहिले तपाईहरूले हेर्नुभयो भने दुई तिहाईवाला साथीहरू जनता बीचमा जाँदा कालो झण्डा र नाराबाजी भएको छ। म बाढी पहिरो पीडित जनतामा माझ गएँ, त्यहाँ जनताको ठुलो माया र सम्मान पाएँ। जनताले अहिले प्रचण्ड सच्याउन खोजिरहेको हो भन्ने बुझेका छन्। प्रचण्डले विगतमा केही हदसम्म माओवादीहरू बिग्रिएको स्वीकार गरेका छन्। उनले भेडा र सिंहको कथा सुनाउँदै आफूहरू पनि भेडाको हुलमा हिँड्दा त्यस्तै बन्न पुगेको पनि बताएका छन्। यसैबीच अब माओवादीहरू सच्चिने र भेडाहरूको भिडमा नमिसिने उनको भनाइरहेको छ। प्रचण्डले भने, यसैबीच हामी माओवादीहरू यस्तै सीमा जस्तै थियौँ, भेडासँग हिँडिरहँदा अलिअलि भ्याभ्या गर्न थालियो, अब नगर्ने विचार छ मेरो भन्दै पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका प्रभावशाली नेता शङ्कर पोखरेलले माओवादीलाई सबक सिकाउन काङ्ग्रेससँग सहकार्य गर्नु परेको टिप्पणी गरेका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेलले जनमत गुमाएको नेकपा माओवादी केन्द्रलाई सबक सिकाउन काङ्ग्रेससँग सत्ता सहकार्य गर्नु परेको बताएका छन्। महासचिव पोखरेलले 275 सिटको सांसदमा 32 सिट ल्याउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुरै अवधि मुलुकको शासन गर्ने हुकार गरेपछि दुई ठूला दल काङ्ग्रेस र नेकपा एमाले त्यो सम्भव छैन भन्ने सन्देश दिने गरी सत्ता सहकार्यलाई अगाडि बढाउनु परेको बताएका छन्। बुधबार पार्टी मुख्यालय च्यासलमा आयोजित नेकपा एमाले युवा विद्यार्थी विशेष जिल्ला कमिटिको 5औं जिल्ला अधिवेशनको उद्घाटन सत्रमा बोल्दै उनले आगामी निर्वाचनमा पनि काङ्ग्रेस एमाले बीच सत्तापक्ष र प्रतिपक्षको भूमिका निर्वाह गर्ने गरी एकल चुनावी प्रतिस्पर्धा गरेर अगाडि बढ्ने सहमति भएको बताएका छन्। जनमत गुमाउँदै गएको माओवादीले संसदमा 32 सिटलाई म्याजिक नम्बर भनेपछि आफूहरूले सत्ता सहकार्य गरेर त्यसको जवाब दिने अवस्था आएको महासचिव शङ्कर पोखरेलको भनाइरहेको छ। महासचिव शङ्कर पोखरेलले मुलुकलाई राजनीतिक स्थायित्व दिनका लागि सरकारले संविधानमा परिमार्जन गर्न चाहेको पनि दोहोऱ्याएका। दर्शक महानुभावले, यसैबीच यता युएईलाई हराउँदै नेपाल 19 वर्ष मुनिको महिला टी20 विश्वकपमा छनौट भएको छ। युएईलाई हराउँदै नेपाल आइसिसी अन्डर 19 महिला टी20 विश्वकप क्रिकेटमा छनौट भएको हो। 19 वर्षको महिला टी20 विश्वकपको एसिया छनौटको निर्णायक खेलमा नेपालले युएईलाई 8 विकेटले हराएको हो। युएईले दिएको 84 रनको लक्ष्य नेपालले 14 ओभर 4 बलमा 2 विकेट गुमाएर भेटाएको हो। नेपालकी सना प्रवीणले 35, कप्तान पूजा महतोले 21, सोनी पखरिनले 13, सावित्री धामीले 12 रन बनाइन्। युएकी मिहक ठाकुरले 2 विकेट लिन्। यसअघि घरेलु मैदान सेभेन्स स्टेडियममा टस जितेर ब्याटिङ गरेको युएईले 20 ओभरमा 9 विकेट गुमाएर 83 रन बनाएको थियो। युएकी समिरा धरनी धारकलले सबैभन्दा धेरै 31 रन बनाएकी थिइन्। नेपालकी क्रिस्मा गुरुङले 4, रिया शर्माले किस्मा गुरुङ र सिमाना केसीले 2 तथा रचना चौधरीले 1 विकेट लिएकी थिइन्। क्रिस्माले खेलको 18 ओभरमा 3 विकेट लिएकी थिइन्। 4वटा देश सहभागी प्रतियोगितामा नेपाल शीर्ष स्थानमा रहेर पहिलोपटक 19 वर्ष मुनिको महिला टी20 विश्वकप छनौट भएको हो। नेपालले 6 खेलमा 10 अङ्क जोडेको हो। युएको पनि 6 खेलमा 10 अङ्क भए पनि नेट रन रेटका आधारमा दोस्रो भएको हो। यस्तै थाइल्यान्ड 6 खेलमा 4 अङ्कसहित तेस्रो र कुवेत 6वटै खेल हारेपछि पुच्छरमा रहेको हो। दर्शकवृन्द, यसैबीच यता जलवायु परिवर्तनले परेका असरमा विकसित देशलाई गम्भीर बनाउन महासचिव एन्टोनियो गुटेरेसलाई राष्ट्रपति रामचन्द्र पौडेलले आग्रह गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनले पारेका असरमा विकसित देशलाई गम्भीर बनाउन संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई आग्रह गरेका छन्। यसैबीच अजरबैजानमा जारी कोप 29 को साइडलाइन मिटिङका दौरान उनले जलवायु परिवर्तनबाट नेपालले भोग्नु परेको असरको न्यूनीकरणका लागि विकसित देशहरूबाट अनुदान उपलब्ध गराउन पनि आग्रह गरेका छन्। सोमबारदेखि अजरबैजानको बाकुमा जारी कोप 29 को सम्मेलन अन्तर्गत संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अल्पविकसित राष्ट्रहरूका राष्ट्र सरकार प्रमुखहरूसँग हिजो यहाँ गरेको सामूहिक भेटवार्ताको कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो आग्रह गरेका छन्। यसैबीच राष्ट्रपतिका प्रेस सल्लाहकार पोखरेलका अनुसार राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको समस्या अहिले नेपाल जस्ता मुलुकलाई परेको तर विकसित देशहरूलाई पनि यो समस्या आउँदैछ भनेर राष्ट्रिय सङ्घले सम्झाइदिनुपर्ने जोड दिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ 16मा रोजिना राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बनेकी छिन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 16को वडा अध्यक्ष पदको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले रोजिना श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। उम्मेद्वार हुनका लागि 6 जनाले नाम दर्ता गराएकामा रोजिनाको नाम सहमति जुटेको हो। काठमाडौँ 7को क्षेत्रीय सभापति समेत रहेकी श्रेष्ठ व्यवसायी समेत हुन्। कानुनमा स्नातकोत्तर गरेकी श्रेष्ठ सामाजिक कार्यमा सक्रिय छिन्। नेकपा एमाले यस ओडामा लक्ष्मी रत्न तुलाधारलाई उम्मेद्वार बनाएको छ। एकीकृत समाजवादी पार्टीले मिनबहादुर मानन्दरलाई उम्मेद्वार तोकेको छ। काङ्ग्रेस र माओवादीले भने अझै तय गर्न सकेका छैनन्। 2 वर्ष अघिको निर्वाचनमा काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष मुकुन्द रिजालको गत भदौमा निधन भएपछि निर्वाचन हुन लागेको छ। दर्शकबिन, यसैबीच भैरवा विमानस्थल चलेको छ, पश्चिममा हवाई प्रवेश बिन्दु पाइएको छैन। भैरवा विमानस्थलमा जहाज अवतरण गराउन नेपाललाई पश्चिमतर्फ नेपालगञ्ज वा महेन्द्रनगरबाट जहाज प्रवेश गर्न पाउने गरी इन्ट्री रुट आवश्यक छ, तर भारतले त्यसलाई दिएको छैन। मन्त्री परिषदले माघ 2080मा गठन गरेको एक अध्ययन समितिले सरकारलाई त्रिभुवन सहित 3 अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापन र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण एकै प्याकेजमा राखेर विकास गर्न सुझाव दियो। यी विमानस्थल सार्वजनिक निजी साझेदारी PPP मोडेलमा राखेर विकास गर्न सकिने सुझाव दियो। समितिले सरकारलाई PPP मोडेलमा जान सुझाएन मात्र त्यसमा जानु अगाडि थप हवाई प्रवेश बिन्दु र इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ISL प्राविधि प्रयोग गरी जहाज अवतरण गराउन सक्ने प्रणाली बिन्दुबारे पनि टुङ्गोमा पुर्याउन समेत सुझाव दिएको थियो। उक्त प्रतिवेदन सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको दराजमा थन्किएको छ। त्यसपछि PPP मोडलबारे कुनै प्रक्रिया अगाडि बढ्यो न सुझाव कार्यान्वयनमा कुनै प्रगति भयो। तर दर्शक महानुभावहरू, अहिले भारतको आकाश हुँदै आउने जहाज सिमराबाट मात्र नेपाल प्रवेश गर्न पाउँछन्। मुलुकको उड्डयन क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणको जोडबलमा अहिले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज जान थालेका छन्। विडम्बना, पश्चिम नेपाल आसपास हुँदै आउने जहाज समेत पूर्वी नेपालको सिमरा आएर नेपाल प्रवेश गरी पुनः नेपाली आकाश हुँदै भैरवा जानुपर्ने बाध्यतामा छन्। भारतसँग लामो समयदेखि थाती रहेको थप प्रवेश बिन्दु प्राप्त नहुँदा वायुसेवा कम्पनीले अतिरिक्त समय र इन्धन खर्च गर्नु परेको छ। यसको मार यात्रुले हवाई टिकटमा पर्नु परिरहेको छ। दर्शक महानुभावहरू, भारतीय विस्तारवादहरूले नेपाललाई कहिले पनि उँभो लाग्न दिँदैनन् भनेर कतिपयले सामाजिक सञ्जालमा समेत सरको आलोचना गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, सरकारले विद्युतमा पनि राजनीतिकरण गरेको भन्दै कुलमान घिसिङले 3 करोड नेपाली जनताहरूको साथ तथा समर्थन खोजेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले यदि कुलमान घिसिङलाई साथ समर्थन गर्न चाहनुहुन्छ भने यस we want Kulman Ghising भनेर कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। एउटा शेयर गरी यो भिडियो सबै सामु पुर्याइदिन नभुल्नुहोला र दर्शक महानुभावहरू, कुलमान घिसिङ जायज छन् भनेर पनि लेख्न नभुल्नुहोला, एउटा लाइक गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, कुलमान घिसिङले सरकारलाई आरोप लगाउँदै विद्युत बक्यौदाको विषयमा राजनीतिकरण भयो भनेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बक्यौदाको विषयलाई विवादित र राजनीतिकरण गर्ने काम भएको बताएका हुन्। बुधबार पत्रकार सम्मेलन गरी आयोजना गर्दै उनले उद्योगीहरूले ऐन कानुन अनुसार तिर्नुपर्ने रकम तिर्नै पर्ने समेत चेतावनी दिएका छन्। बक्यौदालाई झन विवादित बनाउने र राजनीतिकरण गर्ने काम भइरहेको छ। जुन बेला लाइन काटिन्छ त्यस अघि जति पनि प्रडक्ट उत्पादन गरेको हुन्छ पूर्ण क्षमतामा चलेको हुँदैन। कुलमान घिसिङले अघि भने, जहिलेसम्म त्यो बिक्री हुँदैन उहाँहरू लाइन जोड्न यहाँ आउनुहुन्न अनि बेरोजगारी बढ्यो, आर्थिक अवस्था तहस नहस भयो भनेर इमोसनल ब्ल्याकमेल गर्नुहुन्छ, यो राम्रो कुरा होइन, कुलमान घिसिङले चेतावनी दिएका छन्। उनले भने अघि यो सरकारले उद्योगीलाई हेर्नु पर्दछ, तर तिर्नुपर्ने चिज उहाँहरूले पनि तिर्नु पर्दछ। ऐन कानुन अनुसार तिर्नुपर्ने रकम उहाँहरूले तिर्नुपर्ने कुलमान घिसिङले बताएका छन्। बक्यौदा असुलीमा ठूलो राजस्व उठाएर नाफा कमाउने जस्ता आरोप पनि लगाएको भन्दै कुलमान घिसिङले भने उहाँहरूले आफ्ना प्रडक्टमा 17 घण्टा लोडसेडिङमा सर्वसाधारणले भन्दा बढी बिजुली प्रयोग गरेर फाइदा लिनु भएको छ, अहिले तिर्दिन भन्नु भएको छ, त्यति न्यायिक नहोला उनले भने। पछिल्लो समय देखिएका यस्ता गतिविधिले प्राधिकरणको वित्तीय अवस्थालाई धक्का पुर्याएको कुलमान घिसिङको भनाइरहेको छ। दर्शकबिन, यस्ता उनले भने यस्ता गतिविधिले प्राधिकरणको वित्तीय अवस्थालाई ठूलो धक्का पुर्याउने समेत देखिएको छ। देशका नेताहरूले पनि राजनीति गरेको कुलमान घिसिङको भनाइरहेको छ। कुलमान घिसिङले कुनै पनि हालतमा 15 दिनभित्र बक्यौदा नतिरे फेरि विद्युत काट्ने भनेर चेतावनी दिएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक समेत रहेका घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौदा विवाद अबको 15 दिनभित्र उद्योगीहरूले बक्यौदा तिर्नुपर्ने बताएका छन्। उनले यो अब सार्वजनिक महत्त्वको विषय भएको भन्दै 15 दिनभित्र बक्यौदा तिर्न उद्योगीहरू तयार हुनुपर्ने समेत चेतावनी दिएका छन्। होइन भने आफू जनता सामु जाने उनले बताएका हुन्। 15 दिनभित्र नतिरे प्राधिकरण फेरि आफ्नै प्रक्रियामा लाग्ने उनको भनाइ छ। बुधबार प्राधिकरणमा आयोजित पत्रकार सम्मेलनमा उनले भने हामीले गरेको बिल अनुसारको महसुल उद्योगीहरूले 15 दिनभित्र तिरेनन् भने हामी आफ्नो प्रक्रिया फेरि लाग्नेछौँ। सरकारले पनि 15 दिनभित्र बक्यौदा असुल उपर गर्न निर्देशन दिइसकेको छ। बक्यौदा उठेन भने अब नेपाल सरकार र ऊर्जा मन्त्रालय पनि बक्यौदा उठाउन अगाडि बढ्नुपर्ने अवस्था आउन सक्ने उनले बताएका छन्। यसअघि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन र विद्युत नियमन आयोगको निर्देशन अनुसार 3 महिना सुविधा दिएको उनले बताए। अब सरकार, ऊर्जा मन्त्रालय र प्राधिकरणको मात्र चासोको विषय नरहेको भन्दै उनले अब सबै सर्वसाधारण सरकारवालाको चासोको विषय भनेको कुलमान घिसिङले बताएका छन्। लाइन काट्ने र जोड्ने गर्नुभन्दा दीर्घकालीन रूपमा समस्याको समाधान गर्नुपर्ने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय बिचौलियाहरूसँग नेता मिलेको भनेर सर्वसाधारण जनताहरूले पनि भन्ने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमाले मङ्सिर 7 गते राजधानीमा शक्ति प्रदर्शन गर्ने घोषणा गरेको छ। नेकपा एमाले मङ्सिर 7 गते राजधानीमा शक्ति प्रदर्शन गर्ने तयारी गरेको जानकारी प्राप्त भएको छ। यद्यपि आफ्नै नेकपा एमालेको सरकार छ। दर्शक महानुभावहरू, आखिर किन यस्तो गरेको भनेर नेकपा एमाले आलोचना पनि खेपिरहेको खबर बाहिरिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं भक्तपुरका इन्चार्ज महेश बस्नेतले राजधानीको भुर्कुटी मण्डपमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली प्रमुख तथ्य अतिथ्यमा शक्ति प्रदर्शन गर्ने बताएका छन्। बुधबार भक्तपुरको सूर्य विनायकमा पार्टी नगर कमिटिको दोस्रो अधिवेशनमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बस्नेतले उक्त शक्ति प्रदर्शन गर्दै तथा शक्ति प्रदर्शनमा उपत्यकाका तिनै जिल्लाका नेता तथा कार्यकर्ताहरूको व्यापक उपस्थिति रहने बताएका छन्। बस्नेतले सुतिरहेको बाघलाई साना जनावरहरूले चुनौती दिने गरेको उदाहरण दिँदै एमालेको शक्ति प्रदर्शन ती विरोधी गतिविधिहरूको जवाबका लागि हुने बताएका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले विशेष सम्बोधन गर्ने पनि जानकारी उनले दिएका हुन्। दर्शक पनि यता भने निर्मला पन्त बलात्कार र हत्याको प्रत्यक्षदर्शी दावी गर्ने व्यक्ति पक्राउ परेका छन्। ऋषि धमला पनि नियन्त्रणमा रहेका छन्। कञ्चनपुरकै निर्मला पन्त बलात्कार तथा हत्याको प्रत्यक्षदर्शी दावी गर्ने एक व्यक्ति पक्राउपछि फरार भएका छन्। ऋषि धमलाको टेलिभिजन कार्यक्रम मार्फत गम्भीर आरोपबारे अफवाह फैलाएको आरोपमा उनी पक्राउ परेका थिए। गोर्खा स्थायी घर भई काठमाडौँ बस्दै आएका नवराज अर्याललाई निर्मला पन्त बलात्कार र हत्याको प्रत्यक्षदर्शी दावी गरेकाले मंगलबार पक्राउ गरिएको थियो, तर उनी भने आज फरार रहेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी होवेन्द्र बोगाका टीका अनुसार अर्याललाई सम्बन्धित विषयमा 4 घण्टा सोधपुछ गरेर आज उपस्थित हुने शर्तमा छाडिएको थियो, तर अहिले उनी फरार छन्। उनले मोबाइल घरमै छाडेर हिँडेका छन्। उहाँको भनाइसँग वास्तविकता मिलेको छैन। उहाँका कुराहरू काल्पनिक देखिन्छन्। आज फेरि उपस्थित हुने शर्तमा छाडेका थियौँ, बोगटीले भने। प्राइम टेलिभिजनको अन्तर्वार्तामा पुगेका अर्यालले आफूले 16 जना मन्त्रीको गाडी चलाएको र त्यही क्रममा कञ्चनपुर पुग्दा त्यो घटना देखेको दावी गरेका थिए। आफू खानेपानी विभागको सवारी चालक रहेको दावी गर्ने अर्यालले आफू कञ्चनपुर पुगेका बेला निर्मलाको बलात्कार हुँदै गरेको देखेको झुटो विवरण अन्तर्वार्तामा दिएको प्रहरीको भनाइरहेको छ।